उहाँ दृष्टिविहीन हुनुहुन्छ। भलै उहाँले आँखाले देख्न सक्नुहुन्न, तर त्यो गीतको कण्ठा सबै उहाँले गर्नुहुन्छ। अचम्म छ यो कुरा।
कति सपना सजाएथे मैले आफ्नो जिन्दगीमा, कति सपना सजाएथे मैले आफ्नो जिन्दगीमा, साकार हुनु कता कता परे सबै बन्दगीमा। एउटा दियो भन्दा कहाँबाट आँधी आयो, जुन खोजे जिन्दगीमा तर अन्धकार छायो, जुन खोजे जिन्दगीमा तर अन्धकार छायो, खोला तरी जाऊ भन्दा।
दर्शकबिन, हेर्दा हेर्दै गङ्गा भुजेल बहिनीले जहाँ चाहिँ गीत रेकर्ड गर्ने भएको छ र त्यो गीत भनेको पूर्व अञ्चल म्युजिक चाहिँ युट्युबमा तपाईँले सर्च गर्नुपर्ने हुन्छ। गङ्गा भुजेल भनेर सर्च गर्दा पनि आउँछ। दर्शकबिन, त्यस कारणले अहिले स्टुडियोमा हामी आएको छौँ र विशेष गरी गङ्गा भुजेल तपाईँले यो लट्ठी देखिराख्नु भएको छ होला। हामीले पहिलो भिडियो पनि तपाईँले देखाएको थियौँ, उहाँ दृष्टिविहीन हुनुहुन्छ, तर उहाँले भलै उहाँले आँखाले देख्न सक्नुहुन्न, तर त्यो गीतको कण्ठा सबै उहाँले गर्नुहुन्छ। अचम्म छ यो कुरा। यो भगवान्ले पनि हरेक हरेक गर्दछ। त्यो हामीले चाहिँ गायक गायिकाहरूले के गर्छ भने यहाँ फाइल पढेर त्यहाँ हेरेर चाहिँ त्यो गाउने गर्छ गीत भने उहाँले अन्धाधुन्दा चाहिँ त्यत्रो 4 मिनटको गीत उहाँले चाहिँ कण्ठा गरेर म्युजिकसँगै उहाँले त्यो गीत बगाउनुहुन्छ। आखिरी कसरी भन्दाखेरि हेर्नुहोस्, यो भिडियो अन्तिमसम्म गर्नुहोस्। म छोटो बहिनीसँग छोटो कुराकानी गर्छु, त्यो पनि सुन्नुहोस् है त। दर्शकबिन, तिनजोरी अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा नमस्ते। म देवेन्द्र लिम्बू। विशेष गरी बहिनीलाई तपाईँले सहयोग गर्नु सक्नुहुन्छ, सहयोग पनि गर्नु सक्नुहुन्छ उहाँलाई, किनभने उहाँ पीडित पनि हुनुहुन्छ। उहाँसँगै सुनौँ। नमस्ते बहिनी, हजुरको नाम?
नमस्कार, मेरो नाम गङ्गा भुजेल।
ए, आज तपाईँ गीत रेकर्डिङ गर्नु आउनुभएको रहेछ पूर्वाञ्चल म्युजिक स्टुडियो होइन?
हजुर,
यो गीत सङ्गीतमा कतिको माया लाग्छ तपाईँलाई? यो गीत सङ्गीतप्रति के छ तपाईँको?
सानैदेखिको एउटा लक्ष्य, एउटा सपना चाहिँ यही म्युजिक क्षेत्रमै। हजुर
अब तपाईँले यो अगाडि ठुल्ठुलो क्यामेराहरू छ, यो क्यामेरा देख्नु भएको छैन? यिनीहरू छैन।
हजुर, छैन। हजुर,
तपाईँले कहाँ गीत रेकर्डिङ गर्नुको ल्यायो अथवा आउनुभयो त्यो पनि थाहा छैन।
होइन, अब हामी दृष्टिविहीन भए पनि हामी हिँड्न सक्छौँ होइन, त्यो कारणले पनि हामी आफै आएको हो।
आउनुभएको कसले बोलाइ आउनुभएको?
हजुर, मेरो रुद्र सरको।
रुद्र श्रेष्ठ हाम्रो सङ्गीतकार पनि हुनुहुन्छ उहाँ।
हजुर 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 हजुर
यहाँ चाहिँ अब उहाँको स्टुडियो हुनुहुन्छ। यहाँनिर चाहिँ इटरी कति नम्बर यो? 9 नम्बरमा चाहिँ रुद्र श्रेष्ठ सबैले चिन्नुहुन्छ होइन, गीत सङ्गीतमा लाग्ने सबैले चिन्नुहुन्छ।
हजुर
उहाँको स्टुडियोमा आज गीत रेकर्ड हुँदैछ। सुन्दर राई हुन्छ, पहिलो भेट भएछ है पानी पँधेरोमा भन्ने, पहिलो भेट भएछ है, स्वरै छैन क्या फेरि, पानी पँधेरीमा मन मेरो अल्झिएछ मनको पँधेरीमा, बोलाउ भने साइनो लाग्ने होइन, यस्तो गीत थियो नि, राम्रो थियो। आउँछ तपाईँलाई?
हजुर, त्यति मजाले आउँदैन। हजुर,
शब्द चाहिँ एलबीको हो।
सर्वप्रथम त यसरी यो पूर्वाञ्चल म्युजिक स्टुडियोको सञ्चालकजी हुनुहुन्छ रुद्र श्रेष्ठ, उहाँले नै मलाई यो गीतको अवसर दिनुभएको छ। उहाँले नै सम्पूर्ण दर्शकहरूको माझमा एउटा गीत गाएर नाम चलाउन सकिन्छ भनेर उहाँले आँट दिएर उहाँको स्पोन्सरमा मैले यो गीत गाउने मौका पाएको छु। उहाँलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र सम्पूर्ण श्रोताहरूले म दृष्टिविहीन भएको कारणले गर्दा देश विदेशमा हुनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनालाई मेरो आवाजलाई एकचोटि सुनिदिनु होला र के कस्तो छ मेरो स्वरमा ल्याउनु पर्ने सुधारहरू छन् भने मलाई कमेन्ट गरिदिनु होला र मलाई सपोर्ट गरिदिनु होला। एउटा नेपालमा पनि ब्लाइन्ड भएर पनि एउटा गीत गाउने अवसर पाएको छ, एउटा राम्रो गायिका हो भन्ने बनेर चिनिन मन छ मलाई। त्यो कारणले गर्दा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरूले सहयोग गरिदिनुहुन्छ भन्ने आशा गरेकी छु।
कसैले तपाईँलाई चाहिँ गीत अब तपाईँको त केही छैन, कोही पनि रहेनछ, एउटा सानो बच्चा देखियो अघिल्लो भिडियोमा होइन, तपाईँको श्रीमान पनि छैन भन्ने खालको पनि सुनाउनु भयो होइन, हुनुहुन्न भनेर सुनाउनु भयो, आफै छोडेर जानुभयो, के गर्नु त भन्नुभयो होइन।
हजुर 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 हो हजुर हुनुहुन्न। हजुर हजुर हजुर
अब यति भई भई पनि उहाँ तपाईँ बिजोग अवस्थामा तपाईँको जिन्दगी चलिरहेछ।
हजुर हजुर
भरे बेलुका के खाउँला, बिहान के खाउँला, के लाउँला भन्ने चाहिँ अब तपाईँ आफैमा चाहिँ मूल्याङ्कन गर्न सक्नुहुन्छ। एउटा दृष्टिविहीन बहिनी पढ्नु चाहिँ पढेको छ, तर आँखाले नदेखेपछि कुन चाहिँ जागिर खाने, कसरी काम गर्ने, त्यो नि अप्ठ्यारो छ क्या।
हजुर हजुर
12 पास त गर्नुभएको नि होइन? हो, हेर्नुहोस् त, दृष्टिविहीन भने 12 पास चाहिँ गर्नुभएको छ, तर पनि जब चाहिँ केमा खाने होइन, जब चाहिँ केमा गर्ने, केही छ त्यस्तो आइडियाहरू?
हजुर। खै त्यस्तो आइडिया भएको भए त गरिन्थ्यो होला, छैन त्यस्तो अहिले।
जस पढेर चाहिँ तपाईँ समाजले नजिकदेखि निहालेर हेर्नु सक्ने चाहिँ हुनुभयो नि त होइन।
हजुर हो हजुर
तपाईँको चाहिँ आँखाले अन्धकार बनायो, तर तपाईँको सोच विचार चाहिँ नजिक छ नि त, समाजसँग जोडिएको छ होइन त, कुरा यही हो नि त होइन।
हजुर हो
अब दर्शकहरूले त अब धेरै चाहिँ व्यक्तिको गीतहरू भाइरल बनाउँछ। अब तपाईँको गीत अब पूर्वाञ्चल म्युजिक युट्युब च्यानलमा तपाईँको आउँदैछ, त्यहाँ खोजी खोजी गङ्गा भुजेल भनेर सर्च गरेर तपाईँ हेर्न सक्नुहुनेछ होइन।
हजुर
उहाँलाई सपोर्ट गर्नु हुनेछ भने नयाँ गीत रेकर्ड गर्नुहोस् बहिनी भन्ने तपाईँलाई हौसला पनि दिन सक्नुहुनेछ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा गङ्गा भुजेललाई सपोर्ट गर्नुहोला, सहयोग गर्नुहोला। त्यसमा थोपा थोपा बनेर समुद्र बन्छ झैँ तपाईँहरूको चाहिँ अब हात छ, यही नै भन्न चाहन्छु। अरू केही छ यहाँ हाम्रो चाहिँ भन्नुपर्ने यो हाम्रो मिडियामा? तपाईँको
हजुर। अब यसरी यहाँ म्युजिक स्टुडियोसम्म आउनु भएर मेरो बारेमा होइन रिपोर्ट बनाइदिनु भएको छ, भिडियो बनाइदिनु भएको छ, तपाईँहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यसरी नै तपाईँहरूको साथ सपोर्टको आशा राख्दछु।
फोन नम्बर कति हो
मेरो फोन नम्बर
मिल्छ भन्नु? कोहीले त तपाईँलाई सहयोग पनि गर्न चाहन्छ होला।
हजुर
अस्ति धेरैले फोन त गरिरहेको थिए।
हुन्छ, मेरो 97 63 23 96 85।
85।
हजुर।
दर्शकवृन्द, अब हामी स्टुडियोभित्र तपाईँलाई देखाउँछौँ है थोरै। तपाईँहरूले पूर्वाञ्चल म्युजिक अथवा स्टुडियो चाहिँ कस्तो छ भनेर हामी भित्र पनि लिएर तपाईँलाई देखाउँछौँ। ल बहिनी हेर्नुहोस्, आज बहिनीको गीत रेकर्ड हुँदैछ, त्यो कारणले अलिक बिस्तारै हेर्नु होला बहिनी, यहाँ लडिन्छ, खुर्किला छ है, अलिक खुट्टा उचाल्नु होला। अब हामी यहाँ छिर्छौँ, यता म्युजिक हलभित्र छिर्छौँ, स्टुडियोभित्र छिर्छौँ यतातिर। अब तपाईँ हामी म्युजिक पूर्वाञ्चल म्युजिकभित्र यहाँ सबै दर्शकहरूलाई म देखाउन चाहन्छु। हेर्नुहोस् है, अब यहाँनिर अलिकति यता आउनु ल, लडिन्छ, यता ऊ छ ल, यता एकछिन यो छ अहिले फेरि भ्याट्टकै लाग्यो भने त लडी नै हाल्छ। अब यहाँनिर हेर्नुहोस्, अब तपाईँले देखाउँ, यहाँनिर पूर्वाञ्चल म्युजिक भनेर लेखिएको छ। यहाँ चाहिँ यो चाहिँ युट्युब च्यानलै छ है, उहाँ सर्च गर्नु होला होइन। अनि यहाँ चाहिँ पूर्वाञ्चल डिजिटल रेकर्डिङ स्टुडियो भनेर लेखेको छ। यहाँ चाहिँ उहाँको गीत रेकर्ड हुँदैछ र तपाईँहरूले पनि फेरि पनि उहाँलाई गीत रेकर्डको लागि कसैले चाहिँ साथ सहयोग दिनुहुन्छ भने पक्कै पनि उहाँको समुद्र स्वर।
खोला तरी जाउँ भन्दा किनारैमा बाढी आयो, जुन खोजे जिन्दगीमा तर अन्धकार छायो, खोला तरी जाउँ भन्दा।
अब अन्तरा छ त्यसको, एउटा अन्तरा गर्नु त।
कति सपना सजाए थिए मैले आफ्नो जिन्दगीमा,
वा, गीत त दामी छ। यसको म्युजिक बन्यो भने त यस्तो सुपर हिट, सुपर सुपर हुनेछ। किनभने माया गरिदिनु होला दृष्टिविहीन गङ्गा भुजेल बहिनीलाई, किनभने उहाँको सपनाहरू थुप्रो थिए तर सबै सपनामा सीमित रहेको छ। मान्छेको हर सपना कसैको पुरा हुन सक्दैन, र पनि उहाँले चाहिँ प्रयास अथवा अगाडि यो लट्ठी हेर्नुहोस् है, यो लट्ठी सारेर अगाडि बढ्ने प्रयास गरिरहेकी छिन्। त्यस कारणले तपाईँको चाहिँ अमूल्य सल्लाह सुझाव र यो भिडियो सेयर गर्नुहोला, लाइक गर्नुहोला।
कति सपना सजाएथे मैले आफ्नो जिन्दगीमा, कति सपना सजाएथे मैले आफ्नो जिन्दगीमा, साकार हुनु कता कता परे सबै बन्दगीमा। एउटा दियो भन्दा कहाँबाट आँधी आयो, जुन खोजे जिन्दगीमा तर अन्धकार छायो, जुन खोजे